अहिले समाजमा हाम्रो महिलामाथि हेर्ने दृष्टिकोण त पहिलाको भन्दा धेरै परिवर्तन त आएको हो, तर पनि त्यसको अवशेषहरू है, पितृसत्ता यो मुलुकमा जुन पहिलेदेखि जगडेर आएको छ, महिलाहरूलाई हेर्ने दृष्टिकोण, बालबालिकालाई हेर्ने दृष्टिकोण, अपाङ्गलाई हेर्ने दृष्टिकोण, ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण, यी दृष्टिकोणहरू चाहिँ अलिकति केही न केही फरक त हुन्छ समाजमा, केही शेषहरू रहिरहेको छ। तर पनि म आफूले आफ्नोलाई कुरा गर्दाखेरि चाहिँ मलाई त्यस्तो धेरै अप्ठ्यारो चाहिँ परेको महसुस भएको छैन। किन भन्दाखेरि म पहिला पनि सामाजिक अभियन्ता भएर 2062 सालदेखि काम गरेँ समाजका। महिला र पुरुषमा हुने विभेद अनि त्यसमा चाहिँ काम गर्नका अप्ठ्यारा असहजका कुराहरू चाहिँ त्यति धेरै मैले पाएको छुइनँ। तर पनि केही केही अघि नै मैले भनेको छु, त्यो समाजमा त्यस्तो खालको अवशेष छ। त्यो हामीलाई हेर्ने दृष्टिकोण, महिलाहरूलाई नपत्याउने समाज, जतिसुकै काम गरे चाहिँ महिलाहरूले गर्न सक्दैनन्, निर्णय गर्न सक्दैनन्, निर्णायक कामहरू अलिक गर्न सक्दैनन् भन्ने खालको चाहिँ सोच चाहिँ त्यो अझै पनि छ। त्यो सोच मात्रै हो, काम चाहिँ हामी महिलाहरूले अवसर पायौँ भने मलाई लाग्छ पुरुष साथीहरूको भन्दा अझ राम्रो, अझ इमान्दारी, अझ चाहिँ हरेक काममा चाहिँ अहिले चाहिँ समाजमा चाहिँ विभिन्न आव अवरोधहरू जस्तो के अरे के भन्छ भने हरेक काम गर्दाखेरि भ्रष्टाचारको कुरादेखि लिएर यी सबै कुराहरूमा चाहिँ मलाई लाग्छ पुरुष साथीभाइभन्दा चाहिँ महिला नै अझै इमान्दारी हुन्छन् जस्तो लाग्छ। र म आफूले पनि सकेसम्म अहिले मेरो मत भ्याउ आफ्नो दिमागले भ्याएसम्म होइन, मैले जानेसम्मका कामहरू चाहिँ मलाई त्यस्तो धेरै अप्ठ्यारो परे जस्तो महसुस पनि भएको छैन, मैले गरि नै रहेको छु। नगरसभा सकेको छ, त्यसमा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिकका थुप्रै कार्यक्रमहरू हामीले राखेका छौँ। त्यसमा पनि अझ हामीले योचोटि चाहिँ करुणा फाउन्डेसनसम्म समन्वय गरेर करिब 1 करोड जतिको हामीले अपाङ्गको कार्यक्रमहरू तयार गरेका छौँ। जस्तो फुङलिङ नगरपालिकाले 25%, प्रदेशले 25% र 50% चाहिँ करुणा फाउन्डेसनले गरेर चाहिँ हामीले तिनवटा चाहिँ करिब 1 करोडको चाहिँ हामीले हाराहारीमा बजेटहरू विनियोजन गरेका छौँ। त्यो चाहिँ अपाङ्ग, स्पेसल अपाङ्ग सम्बन्धीका मात्रै गरेका छौँ। त्यसै गरेर ज्येष्ठ नागरिकका थुप्रै कार्यक्रमहरू हामीले राखेका छौँ, बालबालिकाका पनि राखेका छौँ। र बालबालिका र ज्येष्ठ नागरिक र अपाङ्गको क्षेत्रमा चाहिँ हामीले धेरै कामहरू पनि विगतका दिनहरूमा गरेका छौँ। आँखा, दाँत सम्बन्धीका शिविरहरू लाने, उहाँहरूलाई चाहिँ दाँतमा सेवा दिने, दाँत नहुनेलाई दाँत लगाइदिने, अनि हुनेलाई र दाँतको समस्या हुनेलाई दाँतको उपचार गरिदिने, आँखामा समस्या हुनेहरूलाई चस्मा दिएर अनि उहाँहरूको आँखामा केही समस्या छ त्यो समस्याको समाधानको लागि उपचार गर्नेदेखि लिएर थुप्रै कामहरू चाहिँ हामीले गरेका छौँ। ताप्लेजुङमा अहिले लाखे जात्राको अवसरमा हामीहरू ताप्लेजुङ गोल्ड कप चलिरहेको छ। यो गोल्ड कप चाहिँ हिजो हाम्रो समुद्घाटन कार्यक्रम थियो। त्यो उद्घाटन कार्यक्रममा चाहिँ म बस्न अलि सकिनँ। मेरो चाहिँ यहाँ आफ्नै नगरपालिकाको कामले यहाँ कोशी प्रदेशमा आउनुपर्ने थियो। हामीलाई चाहिँ अहिले जिल्ला स्वास्थ्य कार्यालयमा पनि केही कर्मचारीको समस्या छ र हामीले ताप्लेजुङ फुङलिङ नगरपालिका 10 नम्बर वडा कार्यालयमा चाहिँ हामीले बर्थिङ सेन्टर स्थापना गरेका छौँ। त्यहाँ चाहिँ ल्याबको हामीलाई समस्या परिरहेको हुँदाखेरि अहिले हामीले ल्याब स्थापना गर्नका लागि ल्याबको केही इक्विपमेन्टहरूको पनि हामीलाई आवश्यक परिरहेछ। लगायतका थुप्रै कामहरू चाहिँ प्रदेशमा मेरो थियो। त्यही कामले गर्दा म केही दिन अगाडि नै यहाँ झरेको थिएँ र कारणवश म हिजो उद्घाटनमा पुग्ने भन्दाखेरि मेरो हिजो चाहिँ बिदाई, यहाँ चाहिँ बिदा रहेछ। बिदाको कारणले गर्दाखेरि चाहिँ मेरो कामहरू यहाँ प्रदेशमा मन्त्रालयमा सकिएन। नसकेको कारणले गर्दाखेरि चाहिँ म त्यो उद्घाटन कार्यक्रममा पुग्न सकिनँ। त्यसको लागि सम्पूर्ण फुङलिङवासी, जिल्लावासीहरूसँग म क्षमा माफी पनि माग्न चाहन्छु र यहाँहरूलाई अबको दिन पनि हाम्रो 10 गते मात्रै समापन हुँदैछ। अब भोलितिर म ताप्लेजुङ फेरि आफ्नो गृह जिल्ला फर्किँदैछु। फेरि फर्केर म पूर्ण त्यो गोल्ड कपमा जोडिने पनि बाचा गरेको छु। उहाँहरूलाई मैले हिजै खबर पनि पठाइसकेको छु, मेरो यो यो कारणले म आउन पाइनँ भनेर। हामीले के गर्छौँ भन्दाखेरि अब फुङलिङ नगरपालिकालाई एउटा समृद्ध नगरपालिका, खुसी नगरपालिकाका जनता राख्न चाहन्छौँ। त्यो गर्नका लागि हामीले सबै खाले विकासहरूको रस्ताहरू चाहिँ एकै पाटोमा अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो फुङलिङ नगरपालिकाको सडकको कुरा रह्यो, अनि खानेपानीको कुरा रह्यो, स्वास्थ्यको कुरा रह्यो, शिक्षाको कुरा रह्यो, अनि समाजको चेतनाको स्तर माथि उठाउने कुरा रह्यो। चेतना स्तर अहिले हामी कहाँ छौँ र कहाँ पुर्याउने भन्ने कुरा रहन्छ। यी सबै कुराहरू चाहिँ एकै रास्तामा हामीले चाहिँ फुङलिङ नगरपालिकाका जनतालाई सेवा सुविधा पुर्याउनका लागि काम गरेर हामीले अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि हामीले सोचेको र हाम्रो परिकल्पना गरेको फुङलिङ नगरपालिका हामी बनाउन सक्छौँ र त्यो पाटोमा नै हामी अहिले लागि पनि रहेका छौँ। हामीले अहिलेसम्म फुङलिङ नगरपालिकामा स्वास्थ्यको पहुँच सबै पालिकामा पुर्याइसकेका छौँ। सबै पालिकामा चाहिँ हामीले स्वास्थ्यको भवनहरू बनाएर चाहिँ संस्था संस्थादेखि हामीले सेवा दिइरहेका छौँ। सबै वडामा चाहिँ हामीले के अरे आफ्नो वडा कार्यालय बनाएर त्यहाँबाट जनतालाई सेवा दिइरहेका छौँ। इन्टरनेट पनि हामीले सबै वडामा पुर्याइसकेका छौँ। त्यहीँबाट हरेक सुविधाहरू जनतालाई दिइसकेका छौँ। बाटो पनि हामीले सबै वडामा पुर्याइसकेका छौँ। हामीलाई सडकको कुनै पनि दुविधा छैन। हामीलाई त्यहाँ वडा कार्यालयसम्म पुग्नका लागि जनतालाई सहज ढङ्गले हामी पुग्न सक्छौँ। होला पहाडको एउटा भौगोलिक दृष्टिकोणले त्यहाँनिर चाहिँ हामीले पक्की बाटो बनाउन सकेका छैनौँ, कच्ची भए पनि हामीले बाटो पुर्याएका छौँ। अब त्यसलाई निरन्तर निरन्तर हामी कसरी हुन्छ बाटोलाई त्यसको स्तर उन्नति गर्नेतिर हामी लाग्छौँ र जनतालाई एउटा चाहिँ आफ्नो सेवाबाट एकदमै नजिकबाट सेवा पाउनु भनेर यी यस्ता सेवाहरू चाहिँ हामी खानेपानीको कुरा रह्यो, बत्तीको कुरा रह्यो। हाम्रो चेतना स्तर चाहिँ अझै पनि हामीलाई माथि उठाउनुपर्छ। समाजमा जबसम्म चेतनाको स्तर माथि उठाउन सकिँदैन तबसम्म विकासको सम्भावना हुँदैन, सम्भव हुँदैन भनेर त्यो विचार राखेर हामीले चाहिँ जनताको चेतना स्तरलाई माथि उठाउनका लागि विभिन्न तालिम गोष्ठीहरू, चेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ गर्ने गरेका छौँ। त्यस्तै गरेर अहिले चाहिँ धेरै युवा युवतीहरू, धेरै विद्यार्थीहरू चाहिँ लागु औषध दुर्व्यसन कुलतमा फसेको अवस्था छ। त्यो अवस्थाबाट कसरी मुक्त गराउने, एउटा सभ्य समाजको सबै खाले हिंसाहरूलाई अन्त्य गरेर समाजमा रहेका कुसंस्कारलाई अन्त्य गरेर कसरी एउटा सभ्य समाजको निर्माण गर्ने भन्ने कुरालाई ध्यानमा राखेर हामीले विभिन्न तालिम गोष्ठी, जनचेतनामूलक कार्यक्रमहरू गर्दै लगेका छौँ।